So welcome back to my another video. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम चाहिँ राजु रुम्बा हो। सो चिन्नुभयो होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसनलाई अनमा सेट गर्न पनि नबिर्सिनु होला। सो आजको भिडियो चाहिँ के छ भने हामी चाहिँ यहाँ हामी बसेको ठाउँबाट माथि लाइक नागी गुम्बा तपाईँको 45 मिनट बाटो छ। सो हामी त्यहाँ जानेवालामा छु। त्यही हो, माया गर्दिनु भिडियो हेरेर। सो अब भिडियोको तर्फ लागौँ है। सो यो ठाउँमा चाहिँ भिडियो बनाएर होइन साथै लाग्दैन, किनभने बाटो नै खतरा छ। अनि यस्तो ठाउँमा भिडियो बनाएर हिँड्यो भने चाहिँ कतिखेर नाक जान्छ कि कतिखेर चाक जान्छ थाहा छैन है। त्यही हो, ठाडै उकालो छ। लगभग हामी हिँडेको चाहिँ 15 मिनट भइसक्यो होइन, 15 मिनटमा आधी बाटो आइपुग्यो। अनि हाम्रो ठाउँबाट चाहिँ नागी गुम्बा भन्ने ठाउँमा पुग्नलाई चाहिँ लगभग तपाईँको 45 मिनट जति लाग्न सक्छ। नर्मली हिँड्यो भने फटाफट हिँड्नेलाई त आधी घन्टा पनि लाग्दैन, ढिलो हिँड्नेलाई चाहिँ 1 घन्टा बेसी लाग्छ है। सो अहिले चाहिँ घाम खतरा लागिरहेको थियो, भर्खरको भर्खर अलि अँध्यारो भयो। सो शीतल पनि भयो, जङ्गलै जङ्गल। पहिला पहिला चाहिँ यहाँ खतरा मान्छेहरू हिँड्थ्यो है। सो अहिले चाहिँ हिँड्न छोडिसक्यो, किनभने उता माथिदेखि मनपोखरीदेखि रोड बनाइसकेको छ। त्यही भएर नि यस्तो जङ्गलको बाटो मान्छे हिँड्न मन पराउँदैन। सो जङ्गलको बाटो नहिँडेको कारणले गर्दा पनि यस्तो लाइक धेरै घाँसहरू अनि यस्तो सल्लाहको त्यो पातहरू क्या त्यो झरेर लास्टै चिप्लो भइरहेछ। झन्डै देख्नुभयो नि नाक फुटेको, बाटो कडा छ। सो लाइक एडभेन्चरको लागि चाहिँ दामी छ क्या, सिधै ठाडो उकालो तलमाथि तलमाथि। तपाईँ अनि नागी गुम्बाभन्दा माथि पनि जानुभयो भने खतरा खतरा ठाउँ भेट्नुहुन्छ। के शिवपुरी, त्योभन्दा माथि तिनचोली, यस्तै के के नाम छ है। सो मजा आउँछ। अरूभन्दा जुगा टाँस्यो भने खत्तम हुन्छ। अघि भर्खर एकजनाको खुट्टामा 5वटा जुगा, भाइको खुट्टामा चाहिँ 5वटा जुगा है। लाइक भाइ चाहिँ डराउँदैन, अरू भए यतिखेर केटी भए भए चाहिँ कति पो के सुन्नु पर्थ्यो त्यो तपाईँहरूलाई पनि थाहा होला होइन। केटाहरू बोकेर हिँड्नु भएको छ त्यही हो। सो तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ, एकदम खतरनाक छ होइन। लाइक यहाँ मान्छे हिँड्नु र मान्छे नहिँड्नुमा कति फरक पर्छ। सो हेर्नु यहाँ यस्तो यस्तो बाटो हिँड्नु परिरहेको छ होइन। यहाँ भाइ चाहिँ वान म्यान आर्मी भएर हिँडिरहेको छ। भर्खरको भर्खरको भर्खरमा यहाँ जुत्तामा तिनवटा जुगा टाँसिसक्यो। भिडियो बनाउन सजिलो छैन, यहाँ देख्नुभयो होला। सो यस्तो यस्तो झासमा हिँड्नु परिरहेको छ मायाकोरी। जुगा एमा जुगा खुट्टामा टाँस्यो चाहिँ ठिकै छैन, त्यो के जातिमा टाँस्यो भने चाहिँ बर्बाद हुन्छ। भरे फेरि त्यहाँ टाँसेर यत्रो ठुलो भयो भने ओहो, यहाँबाट त दामी भ्यू देख्ने रहेछ यार। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल काठमाडौँ सहर यही हो। यस्तो हाफ कटु लगाएर आएको मासु, यो घाँस लास चिलाउँदो रहेछ क्या। अब कस्तो भएर त्यो हामीलाई मात्रै थाहा होला होइन, हामी भोगेको छ। यता सडकबाट चाहिँ क्रस फायरहरू आइरहेको जस्तो छ, क्रस फायरको साउन्ड आइरहेछ। यसले माछाले अनुहारमा कोतार्यो भने बाटो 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 खतरा छ। यस्तो बाटो हिँड्नु परिरहेछ। भाइले चाहिँ मेरो लागि खतरा बाटो बनाइदिइरहेको छ होइन। सो भनेको त कहाँ हुन्छ नि, भरेसम्ममा चाहिँ केही नभनी वनमा हिँडेर वन मान्छे चाहिँ स्योर हुन्छ है। भ्लग बनाउनु सजिलो छैन गाइस, मरिन्छ यस्तो तालले। यस्तो तालले त भएको एनाकोन्डा पनि मर्छ जुगाले खाएर। टपमा आइसक्यो हामी, टपमा। ठाउँ जस्तो भए पनि आफ्नो ठाउँ घुम्नुपर्छ। प्राकृतिक सम्पदाले भरिएको देश भनेर चिनिन्छ नि, यस्तैमा झाडीमा बिजोग भएर कटु लाएर डुल्नुपर्छ। सो त्यही हो। ओहो, यहाँ त बबाल देख्छु। यहाँबाट चाहिँ खतरा भ्यू देखिरहेको छ नि, पछाडि देख्न सक्नुहुन्छ। यो सब काठमाडौँ है। सो यहाँबाट चाहिँ यो चिस्ने गुम्बा पनि देखिन्छ है, हेर्नु है, चिस्ने गुम्बा चाहिँ यही हो। ओए कत्रो कत्रो जुगा मासाले आमै। यो भाइलाई चाहिँ होइन लगभग 6-7वटा भन्दा नि बढी जुगा भेटिसक्यो होला। अहिले पनि हेर्नु कतिवटा जुगा, जुगाको खानी खानी बोकेर बसिरहेको छ। मेरोमा त छैन नि, मेरोमा चाहिँ छैन। त्यही हो, खुसी लाग्यो। भ्यू देख्न सक्नुहुन्छ बाबा।
बेलुन।
हँ?
कसको बेलुन?
बेलुन खोइ कहाँ? ओहो, त्यहाँ चाहिँ बेलुन रहेछ है।
कसको हो त्यो हराएको? त्यहाँ यहाँ छ है, मिलाउनु।
तपाईँहरूको छोराछोरीको अथवा तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डको कसैको बेलुन हराएको छ भने चाहिँ ऊ त्यहाँ पर छ है। हामीले भेटाइसकेको छ, यो भाइले भेटाएको। कृपया तपाईँले पुरस्कार दिन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्ने होला। मेरो नम्बर तल छोडेर राखिदिन्छु। आमामा मासाले मेरो 4 दिन भएको धोएर राखेको मोजामा यसरी मासाले टाँसेपछि म कहाँ जान्छु ल। कत्रो कत्रो जुगा यार। आमामा यतातिर कति रगत खाएर होला, म त हेर्न सक्दिनँ। भाइको नि मोजा भित्रभित्र गएर खाइरहेको छ। सो मेरो पनि भित्र त छैन। सो तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु। यो चाहिँ के हो भन्छ त भाइ?
यो चाहिँ क्विन ट्री हो।
सो यो चाहिँ रानी सल्लाहको रुख भनिन्छ होइन, किनभने यो रुख चाहिँ होइन रानी जन्मेको सालदेखिको रुख हो अरे।
रानी सल्लाहको रुख।
त्यही भएर हाम्रो यहाँ चाहिँ रुखलाई रानी सल्लाहको रुख भनेर चिनिन्छ। यो चाहिँ एकदम फेमसै रुख हो है। यहाँ गाउँमा चाहिँ जो कोहीलाई सोध्नुभयो भने चाहिँ तपाईँहरूलाई भनिदिनुहुन्छ। सो यो हेर्न सक्नुहुन्छ, निकै ठुलो छ। सो म धेरै भिडियो चाहिँ बनाउन चाहदिनँ है। यस्तो छ बाटो, तपाईँहरूलाई म सडकमा आएपछि देखाउँछु। सो यहाँ चाहिँ भिडियो नबनाउँ होला, यहाँ भिडियो बनायो भने चाहिँ मेरो ज्यान जोखिममा छ। सो म सडकमा आएपछि तपाईँहरूलाई सिधै त्यहाँ भेटौँला है। सो फाइनली हामी चाहिँ रोडमा आइसकेको छ है। त्यत्रो बाटो हिँडेर रोडमा आइसकेको छ। एकदम यहाँ खुट्टाभरि भाइलाई पनि लास्ट चिलाएर छ, मलाई पनि लास्ट चिलाएर छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यही सिँढी हुँदै जाने है मासतिर। सो यहाँ चाहिँ अलिक के टाले हो यो, जेसुकै होस् मलाई पढ्न आउँदैन, तपाईँहरूले पढ्नुभयो होला। सो त्यो हो, यहाँ चाहिँ कहिले नसुक्ने पानी आउँछ। यहाँ चाहिँ 24 घन्टा एनी टाइम चिसो पानी एकदम। तपाईँलाई त्यहाँ काठमाडौँमा फ्रिजमा राखेको भन्दा पनि ओभर लाइक पानीको टेस्ट पनि एकदम खतरा क्या। तपाईँले यहाँको पानी खानुभयो भने चाहिँ तपाईँहरू यहीँ बस्न चाहनुहुन्छ, किनभने यहाँको पानी खाएपछि लाइक मोहनी टाइपको क्या। तपाईँले अब कुनै केटाकेटीलाई मोहनी लागेको त्यस्तो कुरा सुन्नुभयो होला, त्यस्तै हुन्छ। सो मजा आउँछ। एकछिन म भाइ मुख धोइरहेछ है, लास्ट चिलायो भनिरहेको थियो। सो मलाई पनि अति चिलाइरहेछ, साबुन पानीले खुट्टा धुन पाएको चाहिँ लास्ट मजा आउँथ्यो। गर्मी पनि ओभर छ कि यहाँ, मासले के भन्नु, पसिनाले खतरा भइरहेछ। सो म पनि मुख धुनुपर्ने हुन्छ, एकैछिन मेरो पालो आउँदैछ। सो देख्न सक्नुहुन्छ यताबाट चाहिँ मोहन पोखरीको बाटो आउँछ। सो यताबाट चाहिँ तपाईँ तारभिर जान सक्नुहुन्छ, अनि यता तल चाहिँ तरुण चौताराबाट सिधै माथि आउन सक्नुहुन्छ। सो बाटो चाहिँ जतातताबाटै छ है। सो नाइगुम्बा आउनको तपाईँहरूलाई जताबाट पनि बाटो छ। सो कृपया मन्दिरमा प्रवेश निषेध छ आएँ, यो होइन होला, पहिलाको बारेमा लेखा होला है। सो म आउनु पऱ्यो भने चाहिँ है नाइजुलाई मैले भिडियो। सो यो पानी चाहिँ खतरा छ है, आहा मजा आयो।
नेपालमा त्यस्तै बाक्लो, हातहरू ला चिलाएर छ, खुट्टा पनि चिलाएर, कम चिलाएर छ मासु। यहाँको पानी चाहिँ खाने के हुँदैन है। यो सो एकदम मजा आयो पानी खेलेर है। यस्तो गर्मीको बेलामा पानी पाउनु एकदम सौभाग्यको कुरा हो, सो कि मैले पाएँ। सो यो एउटा जाठो चाहिँ मेरो रगत खान आएको थियो, यो चाहिँ इम्पोसिबल भयो, यसलाई मैले मेरो रगत खानबाट रोकिहालेँ। सो यहाँ देख्न सक्नुहुन्छ, कहाँ गयो यहाँ, यो साह्रो यहाँ भौतारिरहेछ है। सो यसलाई मैले रगत खान दिएन, यसलाई मार्नु पनि भएन, यसलाई मैले छोडिदिएको छु। सो तपाईँहरूलाई चाहिँ होइन, लाइक उता पुतलीहरू हेर्न चाहनुहुन्छ भने चाहिँ काठमाडौँभित्र मात्र होइन क्या, जङ्गल जङ्गलमा पनि खतरा खतरा पाइँदो रहेछ भन्ने मैले थाहा पाएँ। सो म धेरै वर्षपछि आएको, अहिले भर्खर देखेको छु, एकदम बबाल थियो यो सिँढीहरू होइन, लाइक टन्नै माथिसम्मै छ सिँढी। सो म सिँढीमा भाग्नुपर्ने हुन्छ, भाग्यो भने भाइरल हुन्छ भने थाहा भएको कुरामा भागमा भाइरल हो। सो अब म पनि भाइरल भइसकेको छु, सिँढीमा भागेर भाइरल हो। भाइ त्यहाँ तल छ, त्यहाँ तल दुईजना जोडी आएर छ, यस्तो यस्तो भएर आएर छ होइन। सो मलाई बाल छैन, म अलरेडी म्यारिड हो। सो त्यही त नि, ऊ तलतिर चाहिँ चार पाँचजना छ है, खतरा खतरा एकदम खतरा खतरा जङ्गलमा खतरा खतरा मान्छेहरू हिँड्नु भइरहेछ। त्यो कहाँ कहाँबाट आउनुभयो होला, खतरा थियो। तपाईँहरू 80 केजीभन्दा माथि छ भने चाहिँ बिहान बेलुका यो भर्याङ चाहिँ एक ताल, बेलुका एक ताल, सो दुई ताल गर्नु पऱ्यो भने चाहिँ जसरी पनि घट्छ, जिम जानै पर्दैन। त्यही हो। सो देख्न सक्नुहुन्छ खतरा छ, हेर्न सक्नुहुन्छ बदलले यस्तरी जोत्छ, यस्तरी। तपाईँहरूलाई खेत जोत्नलाई गाई गोरु चाहिँदैन, यहाँ आउने बदल दुई तिनवटा खोज्ने लाने, सो अनि एकदम खतरा हुन्छ।
खेत मात्र होइन, मान्छे पनि जोत्छ क्या।
बदलले मान्छे पनि जोत्छ अरे। यहाँ तल दुईजना दाइ र बहिनी आउनु भएको छ, के गर्न आउनु भएको थाहा छैन यस्तो जङ्गलमा। सो दाइ र बहिनी चाहिँ त्यो पिकनिक मनाउन आउनु भएको होला जङ्गलमा। हामी दाजुभाइ आदर्श उहाँहरू पनि टाढैबाट पिकनिक मनाउन आउनु भएको होला। सो उहाँहरूलाई फोकस नगरिकन हामी चाहिँ सिधा हिँड्नुपर्ने हुन्छ। लगभग अब तपाईँको आइसकेको छ, यो चाहिँ अन्तिम अन्तिम जस्तै सिँढी हो। एक राउन्ड हान्नुपर्ने हुन्छ। एक राउन्ड हान्दाखेरि चाहिँ हाम्रो खुट्टा यस्तो बाङ्गो बाङ्गो भएर हिँड्नुपर्छ है। त्यही हो, कति घरमा बस्ने होइन, कहिलेकाहीँ जङ्गलमा यस्तो हिँड्नु पनि पर्छ, मजा हुन्छ, सो डुल्नुपर्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नागी गुम्बाको भ्यू है, खतरा छ, हेर्न सक्नुहुन्छ। सो यो माथिको गुम्बा चाहिँ पछि बनाएको है, एकदम खतरा बनाएको रहेछ। पहिला चाहिँ हामी आउँदा यस्तो थिएन, लाइक हामी सानो सानोमा धेरै आउँथ्यौँ यहाँ। हामी चाहिँ यहाँ दुध पुऱ्याउन आउँथ्यौँ साथीसँग। सो एकदम घुमिन्थ्यो त्यो बेला। अब त्यो बेलाको छुट्टै छ है, अहिले चाहिँ लास्ट डेभलप भइसकेको छ, किनभने अब टाढा पनि छ, लाइक घुम्नको लागि एकदम बबाल ठाउँ छ क्या। सो मान्छेहरू टाढा टाढाबाट आइदिनुहुन्छ, एकदम माया गरिदिनुहुन्छ, त्यो राम्रो कुरा हो। त्यही हो। भाइ यहाँ आउन भाइ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नागी गुम्बाको भ्यू है, खतरा छ, हेर्न सक्नुहुन्छ। सो यो माथिको गुम्बा चाहिँ पछि बनाएको है, एकदम खतरा बनाएको रहेछ। पहिला चाहिँ हामी आउँदा यस्तो थिएन, लाइक हामी सानो सानोमा धेरै आउँथ्यौँ यहाँ। हामी चाहिँ यहाँ दुध पुऱ्याउन आउँथ्यौँ साथीसँग। सो एकदम घुमिन्थ्यो त्यो बेला। अब त्यो बेलाको छुट्टै छ है, अहिले चाहिँ लास्ट डेभलप भइसकेको छ, किनभने अब टाढा पनि छ, लाइक घुम्नको लागि एकदम बबाल ठाउँ छ क्या। सो मान्छेहरू टाढा टाढाबाट आइदिनुहुन्छ, एकदम माया गरिदिनुहुन्छ, त्यो राम्रो कुरा हो। त्यही हो। के फाड्छ के भन्नुभयो आम्मै। सो लगाएर भाग्नु भइसकेको छ हाम्रो गुम्बाको आनीहरू। सो सानो सानो हुनुहुन्छ, लाइक जिस्काइदिएको भागिहाल्नुभयो। यहाँ चाहिँ ती सानो सानो भाइ बहिनीहरू सिक्ने क्लास हो। सो यहाँ टन्नै होला, देख्न सक्नुहुन्छ, बबाल छ है ठाउँ चाहिँ, बबाल चाहिँ। यतिको मेरो भए म त आनन्दले चिलमा तपाईँहरूलाई सबैलाई मेरो यहाँ खेल्ने ठाउँ बनाइदिन्थ्यो, अनि तपाईँहरूले खेल्न सक्नुहुन्थ्यो। खतरा छ।
तपाईँहरूको कसैको बाजे हराउनु भएको छ भने चाहिँ यहाँ बाजे पनि रहेछ है, म देखाइदिन्छु, रुक्नु। 1 2 3 ढ्यान्टड्यान। यो चाहिँ कसको बाजे हो मेन्सन गरिदिनु होला। खतरा देखिरहेको छ बाजेलाई। म फोटो सबैजनालाई सन्चो हुनुहुन्छ होला। अनि यो चाहिँ नागी गुम्बा है, जस्ट यो चाहिँ नारायण थानबाट तपाईँको 1 घन्टा बढी हिँड्नुपर्छ है। सो नारायण थानभन्दा माथि डाँडामा रहेको नागी गुम्बा लाइक एकदम घुम्नको लागि चाहिँ खतरा बेस्ट एन्ड बेस्ट ठाउँ छ। सो यहाँ चाहिँ शनिबारको दिन एकदम प्याक हुन्छ है, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। लाइक सो आज शनिबारको दिन एकदम लास्ट धेरै प्याक छ अनि चाहिने भन्दा पनि धेरै प्याक छ। सो राम्रै राम्रै मैयाहरू आउनु भएको छ, अरूको मेरो चाहिँ होइन, लाइक देख्न सक्नुहुन्छ सर। सो हाम्रो ह्यान्डसम भाइलाई चाहिँ कोही भेटेन, लाइक सबैजना जोडी जोडी आउनु भएको रहेछ। हामी चाहिँ एक्लै भएको मान्छे, हामीलाई केही फरक पर्दैन। यहाँ माथि जानुहुन्थ्यो है। सो हामीले चाहिँ केही खानेकुराहरू ल्याएको छैन, अनि प्लस हामीले खाना खाएर आएको, बिहान बिहान खाना खाएर आएको, त्यहाँदेखि केही खाएको छैन। हाम्रो ब्याग हामी लाथालिङ्ग भइसकेको छ। हामीलाई कसैले केही डोनेसन गर्न चाहनुहुन्छ भने प्लिज त्यहाँबाट हामीलाई डोनेसन गरिदिनु होला। सो हामी भोकै छौँ। सो तपाईँहरूलाई चाहिँ म एकदम खतरा ड्रोनवाला सर्ट देखाउँछु है, मेरो मोबाइलकै ड्रोन। रेडी 1 2 3 गो। बिस्तारै। सो अहिले चाहिँ हामी यहाँ चौरमा बसिरहेको छ है, कोही छैन, सबजना जानु भइसक्यो अनि आफ्नो बाटो लाग्नु भइसक्यो। दिदीभाइहरू आउनु भएको छ। सो आफ्नो बाटो त लागिहाल्छ होइन, यत्रो जङ्गलभरि त अब दिदीभाइहरू केही त होइन, कुरा गर्दै गर्दै जानुहुन्छ। सो दाजुभाइ दुईजना यहाँ मस्त बसिरहेछन्, खाजाहरू के ल्याएर आयो, खाजा पनि ल्याएन, प्लस पैसा पनि छैन, गरिब मान्छेहरू। अब हामी चाहिँ के गर्नुपर्ने हुन्छ, पानी खानुपर्ने हुन्छ। सो पानी झिक त। सो अरू चिज केही नल्याएर पनि होइन, तिर्खा लाग्छ भने थाहा छ नि त, घरबाटै पानी थापेर लिएर आएको छ। सो हामी पानी किनेर खाने स्थितिमा नि छैन, त्यही हो। अब चाहिँ म पानी खान्छु है, लास्ट गर्मी भइसक्यो। टेस्टी। सो यो चाहिँ घरबाट थापेर लिएर पानी हो, एकदम टेस्टी हुन्छ। सो यो अनि यस्तो शनिबारको बेला चाहिँ तपाईँहरू रुममा बसेर लाइक धेरै गेमहरू चाहिँ नखेलिदिनु होला, किनभने छेउ वरिपरिको लाइक गुम्बा केही अब भनौँ न राम्रो राम्रो ठाउँहरूमा घुमेर यसो आफ्नो ठाउँ गाउँठाउँलाई चिनाइदिनु होला। सो त्यही हो। सो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। धेरै बसेँ, धेरै हेरेँ अरूको दाजुबहिनीहरू। र यति अब अरू ठाउँमा नि गएर तपाईँहरूलाई भ्यू देखाउनु पर्नेछ। सो यो तलको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि दिदीले हामीलाई ओइ ओइ भनेर जिस्काउनु भइरहेको छ, तर हाम्रो दिदीलाई बाल दिएको छैन। सो त्यो दिदीको बोयफ्रेन्ड छ होइन पछाडि। सो हामीलाई बाल छैन, हामी आफ्नै बाटोमा हिँड्नुपर्ने हुन्छ, त्यही हो। सो आजको दिन चाहिँ यस्तै भयो, लाइक मजा आयो है। सो घुम्न पनि घुम्नु नि पर्छ, अनि कति बसेर घर मात्र होइन, घुमेँ हिँडेँ, ठिकै छ, मजा आयो, त्यही हो। आजको दिन यतिकै जाने नै भइहाल्यो। सो अगाडि खतरावाला भ्यू देख्न सक्नुहुन्छ, एक राउन्ड होइन, यो चाहिँ लास्ट भ्यू है। सो यही हो नागी गुम्बा। सो मलाई मजा आयो घुमेर। माथि तरुणले हेर्नु भइरहेछ, तर मलाई माल छैन।
खतरा खतरा बनाए। सो भर्याङ झर्न नसकेर यहाँ लङ्गडो भएर बसिरहेको छु। यतातिर सब यो खनेकोहरू देख्नु भएको छ नि, यो सब बँदेलले खनेको। सो यो बँदेललाई चाहिँ मलाई लिनु खोजिरहेको के हो है, त्यही हो, मलाई बँदेल भाटामा पुऱ्याइदिनु पर्छ। सो म त्योलाई चाहिँ आर्मी क्याम्पमा लगेर पुऱ्याइदिनेछौँ। सो अब चाहिँ हामी फर्किरहेछौँ होइन। लाइक अब हामी चाहिँ अघिको त्यो झाडीको बाटो गएनौँ, किनभने झाडीको बाटो गयो भने चाहिँ हामीलाई एक ओभरै जुगा लाग्नेछ यस्तो घाममा। प्लस हामीसँग त्यस्तो सेफ्टी केही पनि छैन, हामी झन् हाफ कट्टुमा आएको है। अनि ओभर मान्छेहरू आउनु भइरहेको थियो। सो रमाइलो लाग्यो, घुम्नुपर्छ। अनि गर्मी लाग्छ, हामी खाजा नि खाएको छैन, केही खाएको छैनौँ। खाजा चाहिँ हामी डाइरेक्ट घरमा गएर खानेवालामा छु है, त्यही हो। अनि बाटो एकदम बबाल छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू बाइक लिएर नै आउन सक्नुहुन्छ यहाँ भिजिट गर्नको लागि। एकदम ओभरै खतरै छ भ्यू, ओभर राम्रो देखिन्छ है यहाँबाट चाहिँ, त्यही हो। सो यहाँ चाहिँ ओभर किराको साउन्ड आउँछ है, लाइक मेरो साउन्डभन्दा धेरै चाहिँ किराको साउन्ड आइरहेको छ, इरिटेट लाग्ने गरी क्या। वन जङ्गलमा त्यही त नि, किरा किरा धेरै किरा फट्याङ्ग्रा मात्र कराइरहन्छ। सो यत्रो वनमा कति किरा होला, मलाई इरिटेट लागिसक्यो। म भ्लग चाहिँ सिधै आधी बाटो पछि बनाउनुवाला छु। Thank you. So यहाँ बिच बाटोमा चाहिँ एकदम खतरा झर्ना छ है। सो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ एक लगभग तपाईँको 15-16 मिटर टाढा होला है, लगभग हाइट चाहिँ खतरावाला छ झर्ना चाहिँ, देख्न सक्नुहुन्छ, म देखाउनेवाला छु। सो तपाईँहरूलाई यो बाटो चाहिँ होइन हिँड्नलाई एकदम रमाइलो लाग्नेछ, किनभने बाटो चाहिँ मान्छेहरू आइराख्नुहुन्छ। अनि यो बाटो आउनको लागि तपाईँहरू उता मनपोखरीमा टिकट काट्नुपर्ने हुन्छ। सो I think मलाई त्यस्तो लागेको थियो, टिकट काट्नु पर्छ जस्तो लागेको थियो, टिकट काटेर आउनुपर्ने हुन्छ। सो रोडै रोड लास्ट तपाईँलाई टाइम पनि धेरै नै लाग्नेछ, लाइक अब मजा पनि त्यति नै आउनेछ है। अनि तपाईँ अर्को बाटो पनि आउनु सक्नुहुन्छ, तारभिरको पनि आउनु सक्नुहुन्छ, जताबाट पनि आउनु सक्नुहुन्छ। सो त्यही हो, बाटो चाहिँ एकदम लङ छ, भए पनि एकदम मजा छ क्या, हिँड्दा नि एकदम खतरा एडभेन्चर। सो त्यस्तै खाले बाटो छ, साथीहरूसँग ग्रुपसँग आयो भने चाहिँ एकदम मजा आउनेछ क्या तपाईँहरूलाई ओभर। सो देख्न सक्नुहुन्छ अगाडि कति चिज त होइन शब्दले बयान गर्न सक्दैन क्या, त्यस्तो लाइक त्यस्तो ठाउँहरू पनि छ क्या नेपालभित्र है। सो हामी कति घुमेर पनि साथै छैन, हामी घुम्नै सक्दैन। अब कति कोही कोही सक्ला, अब म चाहिँ सक्दिनँ। सो त्यही हो, जति ठाउँमा नि घुमेँ लाइक सबभन्दा खतरा खतरा नै हुन्छ क्या। अरू अब यो ठाउँ नराम्रो त्यो ठाउँ नराम्रो भन्ने उयो नै हुँदैन, वातावरण नै हुँदैन क्या। सो एउटा ठाउँमा एउटा चिज खतरा अवश्य हुन्छ, जसरी नै हुन्छ, त्यही हो। सो अनि त्यही हो, जति ठुलो जङ्गल त्यति धेरै मङ्गल हुन्छ भने थाहा नै होला होइन। फेरि त्यो अन्यथा नसोच्नु होला, किनभने यहाँ चाहिँ बाघ भालु लाइक चितुवाहरू चाहिँ हुन्छ है। सो त्यही भन्न खोजेँ हो, तपाईँहरू फेरि मङ्गल भन्ने बित्तिकै अर्कै बुझ्नु होला। यो दिदीभाइहरू हो, दिदीभाइहरू डुल्नुहुन्छ, अब रमाइलो गर्नुहुन्छ। त्यसमा त हामी अब के भन्छ त्यसलाई केही मनमा लिनु भएन नि होइन। दिदीभाइ आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, रमाइलो गर्न दिनु पर्यो। सो तपाईँहरू पनि जिस्काउनु भएन दिदीभाइहरूलाई, जिस्काउनु पनि हुँदैन। उहाँहरू कहाँबाट आउनुहुन्छ, यस्तो जङ्गलमा घुम्न चाहनुहुन्छ, उहाँहरूलाई कति मन लाग्ला। सो मन लाग्ने चिज गर्न दिनुपर्छ, त्यही हो तपाईँहरूको धर्म भन्ने नै त्यही हो। यो अगाडि भएको बाइकहरूको मान्छे चाहिँ कहाँ होला है, लाइक अब जङ्गलभित्र उहाँहरू दिदीभाइहरू घुम्नु भइरह होला। त्यही त हो नि, आज दिदीभाइको धेरै कुरा भइरहेछ। त्यो शनिबार हो, सो दिदीभाइहरू आउनुहुन्छ, भाइ दिदीहरू घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ है। यसरी छोड्नु चाहिँ हुँदैन है, तपाईँहरू आएर घुम्नु चाहिँ हुँदैन।
हामी चाहिँ दाजुभाइ आएको,
हामी दाजुभाइ जसरी उहाँहरू पनि दिदीभाइहरू आउनुभयो होला, सो घुम्नु भयो होला, यसरी छोडेर राखिदिनुहुन्छ। अनि यताबाट चाहिँ हेलिप्याड जान सक्नुहुन्छ, त्यही हो, मजा गर्न सक्नुहुन्छ आएर है। बाटो चाहिँ एकदम खतरा छ, जङ्गलको बाटो एकदम मजा आउँछ है। सो त्यही हो। ओहो, यहाँ तल चाहिँ माछा पालेछ है। सो माछा होला, हामीलाई माऱ्यो भने चाहिँ मारिहाल्छ मान्छेले।
ए मैले त माछा पाल्छ होला भनेको, यो चाहिँ जनावरको लागि पानी र है, खानको लागि पानी। त्यही त हो नि, मान्छेलाई त प्यास लाग्छ, अब जनावरलाई पनि प्यास लाग्छ भनेर राखिदिनु भयो होला, एकदम राम्रो काम, त्यसको लागि गुड जब। सो अनि कहिलेकाहीँ डर लाग्छ नि, त्यसको लागि नि यो पानी युज हुन्छ। त्यही हो। सो हामी चाहिँ सर्टकट बाटो आएको है, सर्टकट बाटो प्लस अब हामीलाई मूत्र विसर्जन हो कि के भन्छ त, त्यो गर्नु थियो मेरो भाषामा चाहिँ। अभि आमा ओइ त्यो त ओइ त्यसलाई लखार्छ क्या, ओइ लखार्छ क्या, कसरी हेरिरहेको छु ओइ अभि त्यो जङ्गल टाइगर हो। हामी चाहिँ यताबाट सर्टकट पनि छैन फेरि, ओइ त्यो आफ्नै हिसाबले खाइरहेको छैन। सो हामी चुलाएर जानुपर्ने हुन्छ, उहाँलाई नजिस्कौँ। आउँछ क्या हो? मलाई चाहिँ घुरेर हेरिरहेको छ है। सो म भागेँ, आयो आयो। सो यहाँ चाहिँ लेखेको छ खोटे सल्लाह, तपाईँहरूले चिन्नु भयो भने चाहिँ यो चाहिँ खोटे सल्लाहको रुख देख्नुभयो होला नि, खोटे सल्लाह कस्तो हुन्छ। सो देख्नुभयो होला नि, राम्रो भयो है। खोटे सल्लाह चिन्नुभयो नि, चिन्नुपर्छ आफ्नो देशको बोट बिरुवाहरू। सो अहिले चाहिँ हामी लाइक तल झरिसक्यो है, गाउँतिर झरिसक्यो। सो देख्न सक्नुहुन्छ भ्यू। हामी चाहिँ ऊ त्यहाँ माथि डाँडामा गएर आएको है, टुप्पोमा। सो हामी झरिसकेको छौँ, अब हामी घर पुग्नुपर्ने हुन्छ। घर चाहिँ तपाईँको त्यहाँ तल देख्न सक्नुहुन्छ हो, त्यहाँ पुग्नुपर्ने हुन्छ। हामी अब पुग्न लागिसक्यो, अब लगभग 10 मिनट बाँकी लाग्छ। सो त्यो साइडमा चाहिँ घाम लागिरहेछ, त्यहाँ पानी परिरहेछ, त्यहाँ पानी परिरहेछ, यहाँ पानी परिरहेको छैन, के भएको होला, त्यही हो। सो अब म घरमा भेटौँला है। सो अहिले चाहिँ बिहान भइसकेको छ अनि म नि भर्खर उठेको है, हिजो लास्ट थाकिरहेको थियो। सो ब्याट्री पनि सिद्धिहाल्यो अनि आउँदा आउँदा रात पऱ्यो पनि पऱ्यो, प्लस मलाई एकदम क्या बडीमा यति चिलायो कि रातभरि सुत्न सकेन। त्यो मलाई मात्र थाहा छ कस्तो भयो भनेर। सो अनि जतिजनालाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गर्दा नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई है। अनि पहिलोचोटि भिजिट गर्नु भइरहेछ भने अनि भिडियो राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला, नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। मलाई केही भिडियो सुधार्नको लागि मौका पाइन्छ। सो त्यही हो, तपाईँहरूले अब मेरो नेक्स्ट भ्लगको लागि चाहिँ तपाईँहरूले पर्खाइमा बस्नुपर्ने हुन्छ। Thanks for watching.